आजको मेरो रेसिपी लोकल झोल soup. All right guys, welcome back to my mini vlog. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तर आज म मर्निङ वाक जाँदै गर्दा चाहिँ अचम्म भयो क्या साथीहरू, बिजुलीको पोलमा चाहिँ चरा होइन ठोकेर झऱ्यो क्या साथीहरू। बाटो आउँदै गर्दा चाहिँ चिजको डेरी पनि त्यो बाटोमै पर्छ नि त साथीहरू। अनि यसो सोचेँ मैले होइन, दही किन लाने, लानै पर्छ भनेर होइन लिएर पनि आएँ होइन। आजको हाम्रो देउरालीको मौसम चाहिँ यस्तो छ है साथीहरू। र तपाईँहरूले सोचिरहनु भएको यो हरियो हरियो के होला भनेर, यसलाई चाहिँ भन्छ सिस्नो है साथीहरू। आजको बिहानको मेरो खाना यो सिस्नो भात है। र दिउँसो चाहिँ यसो हुन्छ नि घाम पनि लागिरहेको। म कहाँ जाँदैछु भन्दा साथीहरू तपाईँहरूले होइन भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यो बाटोमा हेर्नु न, हाम्रो बाटोमा चाहिँ यसो पिच पनि बन्दो रहेछ अलिअलि भए पनि होइन। र साथीहरू अब चाहिँ लाग्यो अफ रोड बाटैबाट। आजको दृश्य चाहिँ यस्तै थियो क्या साथीहरू। आजको दृश्य हुन्छ हल्का देउराली चाहिँ खुलिएको थियो। र म चाहिँ कहाँ छु भन्दा साथीहरू आज चाहिँ म हुन्छ नि साथीको बुवाको काम थियो नि त, खस्नु भएको थियो, बुवा बित्नु भएको कारण चाहिँ म सघाउनु गएको थिएँ साथीकोमा। र यत्तिकैमा हात धुने टाइम पनि भयो, किन भन्दा अब खाजा खाने टाइम पनि भइसक्यो। मेरो भिडियो चाहिँ कसले खिच्दै थियो भन्दा एउटा भाइले खिच्दै थियो क्या, उसको नाम चाहिँ सफल भाइ है। र दाइ भिडियो चाहिँ कस्तो खिच्यौँ भन्दा राम्रो खिचेन भाइ भन्दै मैले उसलाई एकछिन जिस्काएँ। र यतिकैमा खाजा पनि खाइसक्यो। मेरो काम चाहिँ आज यो हुन्छ नि घुँडे बाँध्ने थियो नि त। अब आफ्नो आफ्नो काम डिभाइड हुन्छ। गाउँमा चाहिँ कस्तो हुन्छ नि साथीहरू, अब मरौपरौमा बिहे बटुवामा एकअर्कालाई सघाउने हुन्छ नि त, साथीभाइहरू धेरै हुन्छ अनि आयो सघायो र अब आफ्नो आफ्नो काम हुन्छ है। डिभाइड चाहिँ कोही घुँडे काट्ने, कोही घुँडे हुन्छ भाँच्ने र यत्तिकैमा कोही पाल लगाउने यस्तै हुन्छ क्या साथीहरू। तर जाडो चाहिँ एकदम थियो क्या, तर एकदम रमाइलो लाग्ने हरियाली बाहिर हेर्दा चाहिँ है। तर काम गर्दै जाँदा एकदम पानीले चाहिँ डिस्टर्ब गर्यो क्या साथीहरू। यो पानी यति ठुलो परिरहेको थियो नि घरि अब त्यो पाललाई चाहिँ माथि ओडा लाउनु पर्ने हुन्छ, तर हामीले लाउनु सकिएन क्या साथीहरू। पानी यत्रो दरङ आएको है, हामी अब घरि भित्र पस्ने घरि बाहिर बस्ने काम चाहिँ एकदम डिस्टर्ब भएको भएको थियो क्या साथीहरू। यतिकैमा 4 पनि बजिसकेको थियो साथीहरू है। हामीले काम चाहिँ फुल गर्नु सकेनौँ होइन, आजको लागि चाहिँ 90% सक्यौँ, 10% चाहिँ रहेको थियो क्या। तर बाटोमा आउँदा आउँदै भल पनि कत्रो बगिरहेको थियो क्या साथीहरू। हुन्छ नि म त अचम्म परेँ, बाटोमा आउँदा चाहिँ भल पनि कत्रो बगिरहेको थियो साथीहरू। सफल भाइ चाहिँ मलाई हेर्दै हाँस्दै थियो। अब यस्तो जाडोमा घरमा आएको, घरमा त यसो हेर्छु त बाबाले हुन्छ नि लोकल कुखुराको मासु ल्याइरहेको रहेछ क्या साथीहरू है। अब जाडोमा मौसमले च्यालेन्ज गरेको, यतिकै मैले पकाउन थालेँ लोकल कुखुराको मासु। यतिकैमा मैले बेसार पनि लगाइदिएँ र हुन्छ नि यतिकै चलाउन थालेँ, हेर्दा गोल्डन कलर आउन थाल्यो क्या साथीहरू। त्यही माथि नुन लगाइदिएँ है लोकल कुखुराको मासुमाथि र चलाउन थालेँ पर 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 है। अब चाहिँ गोल्डन कलर भएको कारणले हेर्दा खाउँ खाउँ लाग्ने क्या। त्यही माथि मैले अघि म्यास गरेको अदुवालाई पनि त्यही माथि लगाइदिएँ र फेरि चलाउन थालेँ, यता पल्टाएँ उता पल्टाएँ। अब चाहिँ तितेलाई पनि हुन्छ नि समय भएछ मासुमाथि लगाइदिएँ। अनि त्यही माथि हुन्छ नि अब यसलाई हुन्छ नि परपर भुट्नै पर्छ एकछिन चाहिँ साथीहरू। अब मैले बनाएको आजको चाहिँ तिते लोकलको सुप हेर क्या साथी, हेर्दा हेर्दै अब मेरो तिते लोकल सुप पनि पाक्यो साथीहरू, हेर्दै खाउँ खाउँ लाग्ने। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? इफ मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरेर मन पराइदिनु होला। Thanks for watching है।